हेर्दै कतिको बलियो रहेछ है यो गाई हौ।
ल।
एक सब्सक्राइबर हुनु पर्यो र यो बाच्छाहरूलाई यता छ यी अरू त सबै घाँसभरि चाहिँ यसरी लगाउँछ।
महरू गइसक्यो।
अघि भिडियो हेरेको भिडियो भएन रहेछ यार, त दिमाग खराब भइगयो नि। सेवा सेमु नानी दर्शन नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। र मैले welcome गरेँ मेरो भ्लगमा। म चाहिँ त कहाँदेखि भ्लग सुरु गर्दैछु भन्दा पुरा जङ्गलदेखि क्या, जङ्गलतिर छु आज चाहिँ पुरा डोरी लिएर आएको छु। अब किन होइन यो हान्नु लागि म कट्टुमा पनि छु। कट्टुमा त घाँस काट्नु आएको बहिनीसँग, बहिनीले पनि त्यता घाँस काट्दैछ। आज चाहिँ गाई यस्तो ठुलो ठुलो डरमरो जङ्गलहरू घाँस काटाइ हुँदैछ गाई। यहाँ रुखको चाहिँ किन झार्न, जो भुइँमा काट्ने घाँस भुइँमा चाहिँ किन भन्दा चाहिँ नि रुखको चाहिँ पनि हुन्छ, यो भुइँ कम छ यो सतरहरू लाने रुखको चाहिँ नि किन नझार्ने भन्दा चाहिँ नि मेरो खुट्टा मर्केको छ, त्यही भएर म बिस्तारै बिस्तारै हिँड्दै आएको। आज भुइँको लागेर जाने घाँस यस्तै छ। उपर जङ्गलभित्र घाँस काट्दैछु। अब यो पाखातिरको सतरहरू काट्छौँ। यतातिर ड्याङ काड्याङ होइन, यस्तै छ घाँस कटिङ कटिङ जङ्गलमा। स्ट्यान्ड भएन कि कसरी काट्ने भनेर म देखाइदिन्थेँ होइन, झन् कि झन् के हेर्नु स्ट्यान्ड भएन, काट्न खा छिटो।
गरेको बेला
जङ्गलघारीमा घाँस काटेछ गाइस, यस्तै हो।
यस्तो घाँस, यो सथर घाँस
सदर घाँस खान्छ कि खाँदैन, ड्याम गर्ने घरमा लगाएर सदर घाँस। ल आधी काटिसक्यो, त्यतातिर तलबाट काट्दै आएको, त्यहाँ मैले काट्दैछु। म यता यसो कच्चेले हानिदिन्छु, नत्र सब्सक्राइब गर्नु भएन भने। यस्तो जङ्गलमा छ, अझ पनि काटिन्छ। अब धेरै काट्दिनँ, खुट्टा साह्रै दुख्यो, अब धेरै काट्दिनँ, हिँड्नु नि भएन। अब फेरि यहाँबाट गाइसहरू घाँसभरि चाहिँ यसरी लगाउँछ। अघि भिडियो हेरेको भिडियो भएन रहेछ यार, त दिमाग खराब भइगयो नि।
कति कसाउनु हौ,
धेरै होइन है, अँ ठिक्क अर्काल गरेर म चाहिँ किन भन्दा चाहिँ नि लगाइन भन्दा चाहिँ नि धेरै बोक्दिनँ, धेरै लाग्दैन।
करेका छौँ।
बस्दरमा अहिले त धेरै छैन, सबै लेकतिर गइसक्यो, खेदाइसक्यो।
हे
त्यही दुनाहरू मात्रै, धुनियाहरू मात्रै यसो थारा थकाउटाहरू मात्रै छ।
दाजुको भारी।
किन यत्रो भारी बोक्यो भन्दा चाहिँ नि कुरो यता छ है, यता छ है, खुट्टा बिग्रिएछ मेरो कच्ची लागि। कहाँ छोरे ल यो धेरै लागिन बोकिनँ मैले, थोरै मात्रै अलिकति। मैले पनि धेरै बोक्दैन होला कि यसको कत्रो भारी हुन्छ। ल अब हिँड्यो गाइस हो। आउँदिनँ पनि थिएँ म त खासै यो बेसो जङ्गलतिर कसरी घाँस काट्छ भनेर। भनौँ न घाँस त धेरै प्रकारको हुन्छ, कोही रुखको हुन्छ, कोही यस्तो पनि हुन्छ होइन, कोही भुइँको पनि हुन्छ, भुइँको यस्तो नि हुन्छ। यो घाँस भयो, धेरै किसिमको घाँस हुन्छ नि जङ्गलमा। अब जङ्गलमा घाँसको कुरा गरेर के सध्या, त्यही भएर यसो हजुरहरूलाई देखाउनु पर्यो भनेर मात्रै आएको होइन। आएको खुट्टाले नभई नभई गाइस, बिजो खुट्टा छ। ल गाइस माया चाहिँ गरिदिनु होला। अब परतिर गएर होइन, अब भरेतिर हामी भेट्नेछौँ। ल गाइस हो, यता चाहिँ पानी पाउँछ, पानी पर्छ जस्तै हुन्छ। म हल्लाउँछु त। ल माकुरी मेरो घाँस लड्यो, मेरो घाँस लडिहाल्यो, थुक्क भत्किन्छ है मेरो, धेरै भारी, ठुलो भारी। ल यहाँ बहिनीले खिच्दा म हल्लाइदिन्छु, तर अझ भन्छ यो समूहले पा मार्नु पनि बन्द गरेछ। यसो एक्जाम्पल स्याम्पलको लागि मात्रै निस्किएछ भने देखाइयो, छैन भने अब हेरेको हेरेकै यसरी हल्लाउने हो, यस्तो लाउने हो, बाहिरै आउँछ।
यी पा निकाले यो चाहिँ।
यताउता हेर्दै कतिको बलियो रहेछ है यो गाई हौ।
ल
एक सब्सक्राइबर हुनु पर्यो कुरीलाई यो ढुङ्गा त म चालिदिन्छु।
अब यो हो त रहेछ त, खोइ पा
छैन रहेछ खोइ त पानी छ नि त यार,
छैन,
कुरी त खतरा थियो है या।
यत्रो ढुङ्गा मात्रै पल्टाउनु भयो।
खुट्टाले नभए नभए पनि कुन चाहिँ हल्लाउनु यार, अब छैन एउटा पातो छ त्यो अर्कोले खिच, यहाँ छैन, यस्तोमा हुँदैन, अर्कोले खिचाइदिइहाल्यो।
यो पल्टाउनु लु, बल्ल्यौ बल्ल्यौ छैन।
छैन एउटा देखाइदिउँ भनेको यो
पेन्सिल पकाएर नि त्यसो ढुङ्गा उचाल्नु त सक्दो रहेछ मान्छेले।
लु पाएको छैन रहेछ, मेरो खुट्टा दुख्छ, म गर्दिनँ गाइस। एक्जाम्पल देखाएको मैले घाँस लिएको छ यो बाछाको माउहरू र यो बाछाहरूलाई यता छ, यी अरू त सबै लेक गइसक्यो। यो बाछाहरूलाई घाँस लिएको छ, यी बाछाहरूलाई नुनी। ल गाइसहरू, आजको भिडियो चाहिँ यति नै। मैले यहीँ इन गर्न चाहेँ र के कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु होला र माया पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र के कस्तो लाग्छ त्यो चाहिँ सबै हेरिसकेपछि कमेन्टमा गरिदिनु होला है त। मैले त्यहाँदेखि मेरो सब्सक्राइबरहरूलाई चिन्न सकौँ गाइस। ल चत्तर चत्तर डोना थापाको पारामा चत्तर चत्तर 5 करोडको घाँस लिएर आएको ल गाइस।